झारिदिउँ। मरे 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 मरे। कालु भाइ, के हो तिम्रो पारा? पैसाको आयास छ है। आमा, पैसा कति छ खै हेरौँ न।
यो
आमामामा। 100 रुपियाँ बेलुका पाएको थिएँ, 500 रुपियाँ चाहिँ जाने बेलामा मैले सामान पुर्याउनु गएको थिएँ दाइसँग। अब काट्ने दिन पनि धेरै छैन, अब 2-3 दिन मात्रै छ। अब कपाल चट्टै काट्ने पर्ने हुन्छ, तनावसँग चाहिँ खिर खानुपर्ने हुन्छ। अब होइन त कति धेरै। Hi guys, welcome back to my channel. My name is Mister Prem. अनि अहिले चाहिँ हामीहरू गर्दा गाडी धुने कार्यक्रम पुरा चम्काउँदैछौँ है। हेर्नु न फोहोर यस्तो हालत छ नि गाइज, यस्तो हालत छ, दिमाग ह्याङ भइसक्यो। यत्रो पानी हान्दा हान्दा भन्दा नि अङ्कलले धेरै हान्नुभयो। म त भर्खर भर्खर आएर काम साम सकेर यहाँ गर्दैछु गेमको बारेमा। पानी हाल्न उतापट्टि सुकिसक्यो। ल हाल भाइ, जान पानी। ओइ गुवादे हालिदिए। पानी पो हाल्नुपर्ने हुन्छ त हौ अब। जरा इसको कहना।
यहाँ गाडी हटाइदिन्छु कि यहाँबाट सब यसो हाल्यो अब।
यो लास्टमा हौ।
हिलो भएको त हिलो। त्यही त हिलो छ कि यसले।
ए सिटा लिएर गाइजहरू, अहिले चाहिँ म यहाँ रुम सफा गर्न आएको है। धेरै स्पिड चल्ने क्या फ्यान। अनि यहाँनिर अस्ति हामीले टोइलेट सफा गरेको यहाँ छ है, चमक्कै चम्काएको छु मैले, पुरै चम्किरहेको छ नि हेर्नुहोस्। यो चाहिँ काम सकियो। अनि अब यहाँनिर झुल लाउनु पर्ने छ क्या, अनि झुल चाहिँ यहाँ छ। अनि यो कपडा यहाँ छ, सिँढीमा चाहिँ यस्तो लाउनु होला जहिले पनि, नभए चाहिँ भित्तामा यस्तोमा स्क्र्याच लाग्छ, फेरि कालो कालो लाग्छ नि त, त्यही भएर यस्तो लाउने गर्नु होला तपाईँहरू पनि। हेर्नुहोस् यसरी लाउनुपर्छ है, नभए फेरि स्क्र्याच हुन्छ क्या भित्तातिर। गाइज, यहाँनिर चाहिँ मेरो पोस्ट छ है, अनि बस यहाँ चाहिँ पैसा कति छ हेर्छु ल, कति रुपियाँ रहेछ पुरा खोलौँ न है। यहाँ चाहिँ खोलिसक्यो, 1 2 3 देख्नुभयो। यहाँ चाहिँ यस्तो केही छैन है। मेरो हालात हेर्नुहोस् त, डलर डलर गयो। ल यस्तै छ गाइस मेरो हालात। ओ कालु भाइ, के हो तिम्रो पारा? पैसाको आयास छ है। आमा, पैसा कति छ खै हेरौँ न।
यो
आमामामा।
फुटाइदे।
ओइ फुटाइदिने गिलास।
आन्टी पैसा।
भाइ, टोइलेटका मालिक तिमी होइन?
यो यतापट्टि हो यो।
ए यहाँ काले भाइ रहेछ टोइलेटका मालिक।
10 हो।
यो भाइ चाहिँ अनि एकाउन्टेन्ट, काम गर्ने म्यानेजर। तिमी चाहिँ अनि?
यता यता।
यो भाइले मेरो बारेमा के भन्दै थियो अरे?
भन्दै थियो।
चिल छ यार भाइलाई मजाले भन्दा नि अल्छीले मर्छ भाइ। दिन लो लो भाइ उहिले आना। ओइ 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 ओइ, के गरेको यस्तो नि? ल अब आना। लो लो लो, म सुटिङ गरिदिन्छु है त। अरे अरे अरे, ओइ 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 ओइ, झारिदिउँ। मरे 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 मरे, के गरेको?
जा यार ह्यान्डल।
हँसाउँछ अरे भाइ। केही भएन भाइ, तिम्रो माया गऱ्यो अलिकति, के भएको छैन, केही भएको छैन।
धेरै ह्यान्डल अलिकति टेढो भएछ।
होइन, यस्तै हो, यस्तै हो यो। हेर न यिनीहरू बाजाबाज गरेको के साह्रो।
गाइस अहिले चाहिँ म बाहिर जाँदैछु, खिर खाने अरे कि बोजू खिर खाने अरे, त्यही भएर 4 लिटर दुध लिनलाई जाँदैछु सर यता यहाँ भाइकोमा। शुक्रबार भएर सुनसान छ है पुरा। टक्कसँग साइकल पार्किङ गरौँ है। बोजूलाई के भएछ आज, खिर खान मन लाग्यो अरे। साइकल चाहिँ राखिदिउँ न त, गाह्रो छ मलाई गाइसहरू। हाम्रो भाइको पसल, दुध पसल भाइको। खै त कता जानुभएछ आन्टी? अल्छी लागेर मस्त कस्तो झ्यापमा थिएँ गाइस, निदाइरहेको थिएँ। तपाईँलाई देखाउँछु ल। त्यो परको आँप छ नि, यहाँ त्यहाँ खाने हो क्या मौका मिल्यो भने। क्यारम बोर्डहरू पनि छ है खेल्ने भने। आन्टी चाहिँ यहाँनिर चाहिँ चट्ट अब दुध लिन्छु अनि भेट्छु। दिनु न 4 लिटर।
4 लिटर?
ट्यापट्यापै भरिदिन्छ। खिर खाने अरे कि दुध चाहियो। पैसा पनि लिनु अहिले कता झर्छ, तनाव हुन्छ। भाइ चाहिँ कता गयो?
भित्र होला नि।
ए
असर त्यसलाई बोला, उठाउ त।
छोडिदियो छोडिदियो, कहाँ यतिकै सोधेको मात्र पत्ता।
होइन, उठाउन, यहाँ हिसाब गर्नु परेन।
ए हजुर, चिलमा छ। कपाल पनि काट्ने बेला हुन आँटिसक्यो मेरो, यति धेरै कपाल छ। अब काट्ने दिन पनि धेरै छैन, अब 2-3 दिन मात्रै छ। अब कपाल चट्टै काट्ने पर्ने हुन्छ, तनाव छ चाहिँ मलाई। मेरो साइकल चाहिँ त्यहीँनिर छ।
आन्टी मलाई धेरै चाहिएको होइन।
अल्छी पो लाग्यो हौ, आन्टीले जोखिरहनु भएको छ दुध, मलाई चाहिँ अल्छी लाग्यो अवस्था। कस्तो दामी हो भ्यू पनि है। मजाले पछाडि बस्यो, हाम्रो घर यहीँबाट देखिन्छ, हेर्नु न, देख्नु हुँदैछ। अल्छी लागेको अवस्था। कस्तो हावा चलिरहेको छ हेर्नुहोस्। अब सर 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 गर्मी गर्मी भएको बेलामा यहाँनिर गर्मी भएर तनाव, गर्मीले पुरा, फेरि मास्क लाउँदाखेरि झन् साह्रो गर्मी हुन्छ नि त। हाई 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 आउँछ हौ भन्छु त। कपाल कतिखेर काट्नुपर्छ भन्ने कुरा टेन्सन भइरहेछ गाइस मलाई। कपाल काट्नुपर्ने हुन्छ, चट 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 यति यतिको हुन्छ होला सायद मेरो कपाल। तनाव छ गाइस मलाई कपाल काट्नु परेर, टेन्सन टेन्सन भइरहेछ। ऊ त्यहाँनिर छ। यो मेरो चाहिँ के हो, राम्रै देख्दैन के, हेर्नु न। उता आन्टीलाई भाइलाई उठाएको उठाएको, भाइ उठ सुतिरहेको रहेछ, उठ्नै मानेको छैन। अब दुध लिएर जानुपर्ने हुन्छ, त्यसपछि अनि मौका मिल्यो भने सुतिन्छ, तर पाहुना आउनु भएको छ, सुत्नु त यस्तो पारेर। अब दुध आइसक्यो यहाँनिर, 4 लिटर लिन आएको, 3 लिटर मात्र भयो। अब जानुपर्ने हुन्छ घर। लगायत डाइरेक्ट घरतिर पुगेपछि भेटौँ। अब त्यो चाहिँ घरमा ल्याइसकेँ। अब आन्टीले खिर बनाउनुहुन्छ। यो चामलको क्या, यो इन्डियाको चामल हो नि त। हेर्नुहोस् दामी चामल हुन्छ यो चाहिँ, खाँदाखेरि पनि भोकै लाग्दैन हौ यो चामल। अनि यो चामलको मिसाएर चाहिँ यहाँनिर खिर बनाउनु हुने अरे। रेडी गर्नुभएको रहेछ सामानहरू पनि, बुतुक बुतुक बुजुक टुक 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 उमालेर खिर बनाउनुहुन्छ। खिर खाने बेलामा भेटौँ भेटौँ। खिर चाहिँ पाकेछ टक्कसँगले, खिर खानुपर्ने हुन्छ अब होइन त। कति धेरै खिर छ, अब खानुपर्ने हुन्छ। खाइसकेपछि भेटौँ है त गाइस। नसो हेर्नु न। अहिले चाहिँ छतमा आएको छु म, प्याजको बोक्रा लिएर। यहाँ मल चाहियो अरे कि, मलको लागि। आम्मा, के साह्रो गह्रौँ हो, यति हल्का जस्तो लाग्छ हेर्दाखेरि। कहाँ कुखुराहरू फेरि गाह्रो छ गाइस, कता राखिदिउँ? हातै यस्तो भिजायो। सेट। छतको नजारा हेरौँ न त के भयो। कस्तो। ओइ! केटा नि अनि लाइनै। केटाहरू चिलमा छ, म चाहिँ सामान पुर्याउन आएको। अनि गाइज, म चाहिँ अहिले यहाँनिर कपडा सुकाउन आएको छु छतमा। हेर्नुहोस्, कपडाको लाइन हेर्नुहोस्, कपडाको लाइन यति धेरै छ नि। बिहान यो 2 घन्टा पनि भएको छैन होला, 2 घन्टा चाहिँ भयो कि यो कपडाको यत्रो लाइन होइन, 2 घन्टा जति चाहिँ भयो होला। के भयो, ह्याङ हुन्छ त मोबाइल पनि। अहिले भर्खर यो फेरि एक रास कपडा एक यहाँ खाँदी खाँदैछ, हेर्नुहोस्। यस्तो टाइट छ नि, जति ठेल्दा पनि पस्दैन यहाँनिर चाहिँ। अनि यति धेरै कपडा छ क्या, यति धेरै। यहाँ सुत्नु नपाएर दिमाग ह्याङ गाइस, दिमाग ह्याङ, सुत्नु नपाएर। आधा घन्टा सुत्यो, फेरि उठ्यो, 10 मिनट सुत्यो, प्लिक्कै उठ्यो, फेरि बिम्झियो फेरि। यस्तो दिमाग खराब छ नि गाइस, यति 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 राम्रो जिन्दगी चाहिँ मैले नै पाओस् र पाएँ पनि। यति राम्रो जिन्दगी मैले मात्र पाएँ क्या गाइस। यस्तो जिन्दगी चाहिँ कसैले नपाओस्, मैले जति राम्रो, यति यति खुसी, यति ह्याप्पी, यति रमाइलो जिन्दगी चाहिँ मैले बाहेक यहाँ चाहिँ यति लाइन कपडाहरू छ, यति लाइनहरू कपडाहरू छ, यति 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 लाइन कपडाहरू छ। अनि यति दिमाग यति चलाउनु परेको छ कि भन्नु मात्र मिल्दैन है गाइस, भन्नु मात्र मिल्दैन। यहाँ सुत्न नपाएर ढल्नु मात्र बाँकी छ। अघि 10 मिनट यसो सुतेँ, अनि फेरि तन्ना धोएँ, फेरि आएँ। यति ह्याङ छ नि, यति ह्याङ छ गाइस, यति ह्याङ छ। यो टाउकोमा एक पावाको कपाल यसै पनि यसै भारी भारी टाउको है, टेन्सनले झन् भारी क्या, झन् भारी। यति प्रेसर परिरहेछ कि के भन्नु, अब भन्नु मिल्दैन गाइस, के के कुरा हो त्यस्तोहरू। अब यो कपडाहरू मैले चट्ट सुकाउनु पर्ने हुन्छ, सबै कपडाहरू जति पनि छ त्यो सबै कपडाहरू चाहिँ सुकाउनु पर्ने हुन्छ। ती अहिले ढल्छ होला यहाँ। यति धेरै कपडाहरू सुकाउनु पर्ने छ, सबै कपडाहरू चाहिँ सुकाउनु पर्ने हुन्छ। अनि यो कपडा ल्याम्मै यहाँ पुरै सुकाउनु पर्ने हुन्छ। यो कति त सुकेको पनि छैन, कति उठाएर चाहिँ उठाइवरी सुकाउनु पर्ने हुन्छ। अब सुकाउँ, त्यसपछि भेटौँ न त। सुकेको जति उठाउँछु, अनि त्यसपछि चाहिँ यो कपडा चाहिँ फेरि यसैमा सुकाउनु पर्ने हुन्छ। यहाँ अब घामले जहाँ जहाँ भेट्छ त्यहाँ सुकाउनु पर्ने हुन्छ। सुकाउने, अब सुकाउँ न त है। यति धेरै कपडा कहाँ राखिदिउँ क्यामेरालाई? यहीँ राखिदिन्छु ल। खै हौ, क्यामेरा अडिनु पनि अडिँदैन त हौ। छिटो। यहाँ फेरि मोबाइल खस्यो भने तनाव क्या, हावाले, गल्तीले हावाले उडायो भने सकियो मेरो मोबाइल। ओइ, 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 झन्नै तल, झन्नै यहाँ तल खस्यो। तनाव छ गाइस, तनाव। सबै कपडा उठाउँछु ल म। यसको यो क्यामेराको लागि यहाँ सेटिङ गर्छु यहाँदेखि। सुकेको छैन। कुनै पनि सुकेको छैन क्या फेरि। कस्तो तनाव भयो क्या, यत्रो एक बाल्टी कपडा छ फेरि। अब म यो सबै उठाउँछु अनि। फाइनली गाइज, बल्ल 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 सकियो। पसिनै पसिना आयो, कति सुकाउनु हो कपडा पनि। हेर्नु न है, एक रास अल्लो छेदेखि पल्लो छेसम्म भर्यो हौ। हेर्नुहोस् त, यति धेरै भरियो। आमा, कपडा सुकाउँदा सुकाउँदै नै गलिने। एक लाइन, एक, आइया, एक लाइन यहाँदेखि यहाँदेखि यस्तो छ है, यस्तो लाइन छ नि कपडाको, माथिदेखि नि यस्तो लाइन छ क्या। अब चाहिँ जानुपर्ने हुन्छ मुनितिर। तपाईँलाई म एउटा स्पेसल कुरा पनि देखाउँदैछु। त्यति स्पेसल कुरा भएर पनि म खुसी छुइनँ, किन रातिको निन्द्राले पनि होला। अनि यति यहाँनिर यो लानुपर्ने हुन्छ उठाएर। अनि यस्तो छ सिन। अब यो जाऊँ, यो सुकेको छैन, यिनीहरू अघि बिहानै सुकाएको तर पनि सुकेको छैन। अब चाहिँ जानुपर्ने हुन्छ म गलियो वाइस। अब चाहिँ जाऊँ मुनितिर। ए तेरिको यहाँ पनि अप्ठ्यारो रहेछ क्या फेरि। यहाँ छ बाल्टी, यहाँ लगाऊँ भने अब भिजिहाल्छ। स्पेसल कुरा चाहिँ तपाईँलाई देखाउँ, कप यता हेर्नुहोस् ल। यो चाहिँ मैले पाएँ। यहाँ पनि छ एउटा, हेर्नुहोस् त। यदि चाहिँ एउटा दाइले विदेशबाट आउनुभएको दाइ थियो, उहाँले यो कफी चाहिँ एउटा हान्दै मैले खाएँ अघि बिहान है। अनि 600 रुपियाँ पनि पाएँ। 100 रुपियाँ बेलुका पाएको थिएँ, 500 रुपियाँ चाहिँ जाने बेलामा मैले सामान पुर्याउनु गएको थिएँ दाइसँग। सामान टन्नै थियो नि त, सामान पुर्याउनु जाँदाखेरि चाहिँ 500 रुपियाँ दिनुभयो। ए यत्रो 500 500 पाएर नि म यस्तो मेरो चेहरामा खुसी नै, मैले जुन ल्याउनु पर्ने खुसी नै लिएको छुइनँ क्या। के भन्नु तपाईँलाई, यति छ। यो खानै खाँदिनँ म, के गर्नु यसलाई अब। यो कफी चाहिँ म खान्छु, यो बुनुहरूलाई बाँडिदिन्छु म। यो कसले खान्छ त्यो बुनुहरूलाई बाँडिदिन्छु। यो पैसा त मलाई चाहिन्छ, कपडाहरू किन्नुपर्ने हुन्छ। गोजीमा नअटेको क्या, गोजी पनि सानो छ नि त। यहाँ हेर्नु न गोजी यस्तो छ क्या, के अचम्म हो, दिमाग खराब। अट्नै अट्दैन एउटा गोजीमा, टाइट न टाइट हुन्छ, दिमाग खराब। अनि अब चाहिँ यो भिडियो चाहिँ अब एक दुई दिनपछि आउँछ होला सायद, थाहा छैन कहिले आउँछ, किनभने म एकदम भ्लग त हाल्न कोसिस गरिरहेको छु तर हाल्नै सकिरहेको छुइनँ क्या। भिडियो हाल्नु खोजिरहेको छु तर हाल्नु सकिरहेको छुइनँ। अब यो भिडियो चाहिँ एक दुई दिनपछि आउँछ होला, थाहा छैन कहिले आउँछ। र भन्दै यतिमै एन्ड गरौँ होला भिडियो पनि। भन्दै बाई बाई गाइस, नेक्स्ट भ्लगमा भेट। ह्याप्पी चाहिँ नहुनु होला कसम होला गाइस, म जति ह्याप्पी एक दुईवटा सेले भन्दै बाई बाई गाइस, नेक्स्ट भ्लगमा भेटौँला। बाई। चक्लेट खाने, बाई।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।